My calling, girl, let me provide you. Freaky girl under the sheets. But your love when things start slowing down, I know you got me, baby.
Hello, welcome back to my vlog after long time. आज चाहिँ हाम्रो मोटो भ्लग हुँदैछ। हामी चाहिँ अब यहाँ चारजना नेपाली भएको छौँ होइन। आज चाहिँ हामी ग्रुप राइडिङ गर्न जान लागेको हो। हामी नेपाली चाहिँ चारजना छौँ, तर त्यो उता फेसबुकबाट मिटअप गरेको हो। So I don't know how much we, I guess more than 100, nobody knows, let's see होइन कतिजना आउँछ। तर हामी चाहिँ चारजना छौँ, so I think it's enough. So मलाई टिकटकबाट पनि धेरैले टेक्स्ट गर्नुभएको थियो, हामी पनि मिटअप गरौँ न, सँगै राइड जाऊँ भनेर। अब खै त त्यस्तै त्यस्तै अनकम्युनिकेसन भएर चाहिँ अब त्यस्तो राम्रोसँग कम्युनिकेसन भएर चाहिँ अब गर्न पाइएन होइन। So next time I try to reach everyone होइन। अहिले चाहिँ चारजना भएको छौँ। हाम्रो दाइसँग डुकाटी छ, हाम्रो यता ब्रान्ड न्यू कावासाकी ZX6R, अनि यतातिर चाहिँ ट्रम्पको छ हाम्रो ब्रोको। मेरो चाहिँ अब यस्तै हो। अब हामी चाहिँ न्यु जर्सी मिटअप पोइन्टमा जाँदैछौँ है। अब मिटअप पोइन्टमा गएपछि अब थाहा हुन्छ। त्यही नै हो अहिलेको लागि। अहिलेको लागि चाहिँ यति नै हो। वाउ, अहिलेको लागि यति नै हो। अब अहिले भेटौँला होइन, हेर्दै गर्नु। Let's see, अहिले कुरा गर्नुपर्छ भेटेर फेरि। अहिले चाहिँ हामी हाइवे इन्टर गर्न लागेको है। वाउ, मजा आउँछ हाइवेमा चलाउने। सो वेदर लुक्स लाइक त्यस्तै छ। वेदर चाहिँ कस्तो छ भन्नु होइन, पानी पर्ला जस्तो पनि गरिरहेको छ। It's like little bit cold and cloudy. Wow, weather चाहिँ ठिकै छ, not bad. Raining चाहिँ हुँदैन होला I guess in my view, but let's see what happen हुन्छ नि, जेसुकै होस्। तर हामी चाहिँ अब बाइक चाहिँ छोड्दैन होइन, मतलब चलाउने हो। पानी आओस्, हुरी आओस्, तुफान आओस्। That's a Hudson River, that's a West Side Highway of Manhattan भन्छ। Wow, I don't know you guys can hear me or not because my mic is connected to my helmet, so I have no idea. हेरौँ अब के हुन्छ। चलाउनु त मजा आउँछ है। What the fuck? Meetup point चाहिँ त्यो ब्रिजको पारी हो, देखाएको छ कि छैन I don't know, in New Jersey after the George Washington Bridge. Oh shit, हेलमेटमा सानो सानो ढुङ्गा ठोकिरहेको छ। सो फुल हेलमेट लाउन जरुरी छ एकदम। वाउ, ग्रुपिङमा राइड गर्नै मजा छ, एक्लै पागल जस्तो। यहाँ त ओपी भएछ होइन ग्रुपिङमा। हामी कतिजना छौँ? वाउ, आज मैं ओ यस्तो चाहिँ हावाले हान्छ, स्पिड धेरै भएर होला होइन। यहाँ चाहिँ त्यही हो, नेपालतिर चाहिँ माइल पर आवरमा हुन्छ होइन, यहाँ ओ सेट, नेपालतिर किलोमिटरमा हुन्छ, यहाँ चाहिँ माइल पर आवरमा हुन्छ। So like you guys seeing 77, like यो चाहिँ 110 त्यस्तै हो। तर अलि बाइकमा चाहिँ होइन एकदम केयरफुल हुनुपर्छ, डिस्टेन्स चाहिँ मेन्टेन गरेर चलाउनुपर्छ, किनकि गाडी जस्तो हुँदैन होइन। फोर विलर र टु विलरमा चाहिँ भेरी भ्यास्ट डिफरेन्स हुन्छ नि।
एकदम केयरफुल भएर चलाउनुपर्छ है। कहिलेकाहीँ राइडमा जाने हो, त्यसरी चलाउनु हुन्न। ढिलो गए अब भन्न अवश्य पुगिन्छ, छिटो गए भन्न सकिन्न हुन्छ नि, त्यस्तै हो क्या। So ride safe, drive slow, long life हुन्छ नि। या त्यही नै हो। Yeah, you going to George Washington Bridge. अब त्यसको टोलको प्राइस चाहिँ $16 हो होइन, त्यो ब्रिज चढेको पैसा चाहिँ। Yeah, it's so expensive to हुन्छ नि cross between states, not states like New Jersey and Manhattan, I mean like New York हुन्छ नि। तल दुईवटा होल्यान्ड टनेल छ, त्यहाँ पनि same price, over here same thing. Wow, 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 wow. Where we going? Upper level? Nice. ल यसको पनि upper level and lower level छ त्यो ब्रिजमा पनि, त्यो चाहिँ लोवर लेभलबाट आइरहेको छ। सो यहाँ तल 3 लेन 3 लेन, तल 6 लेन, माथि चाहिँ 4 4 लेन भनेपछि माथि 4 4 8 लेन, तल चाहिँ 3 3 6 लेन भनेपछि आमामा। यो चाहिँ अनि त्यही हो, युएसको सबैभन्दा बिजिएस्ट ब्रिजमा गनिन्छ है यो चाहिँ, जर्ज वासिङटन ब्रिज है। त्यही हो यसको, त्यही हो, यो चाहिँ यही हो। यो खोलापारी चाहिँ, यो यता चाहिँ म्यानहाटन, यो पुलपारी चाहिँ, I mean यो पुलपारी न्युयोर्क, पुलपारी चाहिँ New Jersey. So I think we'll reach in time. The meetup time was 11, so 11 भइसक्यो, तर we'll be there in after like 4-5 minutes. तर मलाई पिसाब लागिरहेको छ, I don't know what to do. देख्नुभयो, 4 4 लेन, यता 4 लेन, उता 4 lane. Yeah, it's very big and huge. No, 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 no. Ow, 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 ow. Wow. I think अब हामी पुग्न लागिसक्यो होला। मैं निकला। Oh no, I guess it was in this exit, but होइन रहेछ। हाम्रो साथीहरू पछाडि कता गयो? Are they coming? Yeah, आउँदैछ। Wow. I guess हामी पुग्ने पुग्ने आँट्यो होला। So here we go, this is New Jersey. चाहिँ न्यु जर्सी हो। साथी कति चाँडै आइसक्यो, आमामामा हेर त यता। Wow, nice, nice, brand new bike, ZX6R, nice bike. अगाडिको डुकाटी 700 सिसीको हो मुसा। सो न्यु जर्सीमा चाहिँ रेड टर्नमा पनि अब राइड हान्न मिल्छ आफ्टर you fully stop हुन्छ नि। अहिले गर्मी गर्मी फिल भइरहेछ यार। Let's see. I mean, we are seeing a lot of bikers right now. I don't know. Oh, त्यहाँ छ। Yeah, meetup हुँदैछ, अब बाथरुम पनि जाने होला यहाँ। Wow, what's this? Oh my god, यस्तो मैले जिन्दगीमा फर्स्ट टाइम देख्दैछु यार। मैले यो युट्युबतिर फेसबुक रिलतिर मात्र देखेको थिएँ यार। मैले चाहिँ यहाँ अनि आज आफै रियलमा आउँदाखेरि चाहिँ खुसी लागिरहेको छ। Wow, this is a huge guys. केटीहरू छ, केटाहरू छ। I don't know where this guys from. Wow, wow, huge bikers. आमामामामामा, अझै आउँदैछ होला। Ram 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 Ram. Look at this guys, beautiful, beautiful. धोतीहरू पनि देख्यौँ हामीले एक दुईवटा। बाइकको दाँत नै।
यो पिसाब फेर्न पनि जानुपर्छ क्या त अहिले। कति मान्छे, मैले त योभन्दा धेरै एक्सपेक्ट गरेँ, अझै आउँथ्यो होला त। ल है, अब हामी चाहिँ जानु लाग्यो। हाम्रो ग्रुप चाहिँ अघि गइसक्यो, अब हामी चाहिँ अब जानु लाग्यो है त। यो बसमा भेटेको छैन, अब हामी चाहिँ यताउति बाटो मिलेर के भएको अघि नसम्म मैले के के बोलेको थिएँ सबै मेरो साउन्ड दबिरहेको रहेछ होइन। के भएको रहेछ भन्दाखेरि त यहाँ गाडीको त्यो भएको रहेछ कि बिग्रिया रहेछ, त्यही भएर होल ट्राफिक भइरहेको रहेछ अघिदेखि है। अब म यो क्यामेरा पनि अन गर्छु होला, मेरो बाइकरहरू पनि आयो होला। अब त बाइक चाहिँ स्टार्ट गरेर राख्छु, रेडी स्टार्ट भएर बस्नु पऱ्यो। आयो अब चाहिँ आयो होइन। अब चाहिँ 15 मिनट छ यहाँदेखि जम्मा। अगाडि चाहिँ हाम्रो दाइ हुनुहुन्छ, दाइले चाहिँ नम्बर प्लेट पनि कस्टमाइज गर्नुभएको छ, आफ्नै नाम राख्नु भएको छ होइन। हार्ले डेभिडसन त ठ्या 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 ठ्या। यो बाइक चाहिँ कुन हो अघिदेखि मैले हेर्न खोजिरहेको छु, पल्सर हो कि के हो यार यो? पल्सर हो भने मैले हात ढोक्छु यार यसको यार, मतलब पल्सरलाई भने के होइन, सुजुकीको रहेछ, सुजुकीको रहेछ। पल्सर त देखिँदैन यार, डबल डिस रहेछ होइन। ओए ओएमा चिक्ने उहाँ अब बियर माउन्टेन पुग्नु धेरै छैन, जम्मा यस्तै 15 माइल जति मात्र छ, 15 मिनट 10 माइल। मजा आउँछ, मजा आएगा न भिडियो अभी त मजा। मैले हेलमेटमा कनेक्ट गरेको छु भने त गरेको छैन रहेछ नि त मैले अघिदेखि, दिमाग खराब। बल्ल मेरो माइक आयो होला, अघिसम्म म के बोलेँ बोलेँ बन्द गरेको, अब बस भएर पनि होला, No idea, any idea about it. ला लाग्यो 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 लागा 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 लागा, सबैजना डबल डबल हेरेर छ। त्यो स्पिडमा जाने ग्रुपहरू चाहिँ फर्स्टमा थियो, तिनीहरू त पुगेर पनि हात खुट्टा तन्काउँदै गऱ्यो होला, तिनीहरू त रेस खेल्दै गएको अरे है। ग्रुपिङमा फेरि अब यस्तो डिसिप्लिन भएर चलायो भने एकदम राम्रो क्या हुन्छ नि, डिसिप्लिन भएर चलाएको चाहिँ राम्रो ग्रुपिङमा चाहिँ होइन। यहाँ उहाँ उहाँ गर्ने ग्रुप त अगाडि गइसक्यो, त्यो ग्रुप पनि छुट्याइदिएको थियो, त्यो फर्स्टमै गयो होइन। यो चाहिँ अब मजाले नाचेर आफ्नै पारामा लाका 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 लाका। के हो आमामा ढुङ्गाहरू हेरेर त रुखहरू त यहाँ बन्जर भएर बसिरहेको छ त नि, किन हो यस्तो? टायर, यसको टायर हेर न, राम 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 राम, के हो ट्र्याक्टरको टायर हो कि लामो बाइककै टायर हो यार। ए शरीर पनि पाटिन्न होइन, मजाले यस्तो के सिधा गरेर अट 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 गयो। My dream bike गयो है। अब फ्युचरमा पैसा भयो भने किनौँला, भएन भने त्यो गेडा खेलाउँदै बसौँला, अब यस्तै सेकेन्ड ह्यान्ड किन्दै बसौँला हौ। रिजन ब्रो त जानुभयो कि अगाडि गयो त यार, म पनि चलिदिन्छु मान्छे अगाडि। ल अब हाम्रो डेस्टिनेसन आउनु लाग्दो छ, it's like 2 mile छ, 6 मिनट्स। अब चाहिँ उकालो ओह्राली हुन्छ होला, सही मजा आउँछ होला यार। उकालो ओह्राली भन्नाले उकालो मात्र हुन्छ होला। वाह हेर त, हेर त कस्तो मजा देखेको, बम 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 बम। वाह हेर त, वाउ वाउ वाह, उकालोमा आउँ क्या वाउ गर्ने वाउ वाउ। अब सिङ्गल लेन जस्तै हो, किनकि अब दुइटा अटाउँदैन, बाङ्गो ट्याङ्गो हुन्छ होइन। उकालो 2 माइलमा चाहिँ हामी अब पिकमा पुग्छ भन्नाले अब बियर माउन्टेनको टपमा।
सारा मजा आउँछ यार, मजा आएगा न भिडियो, अभी मजा आएगा न भिडियो। वाउ, हेर त यहाँ तल बन्जर लागेको छ। यस्तोमा त अब के कुदाउनु होइन, यस्तोमा त कुदाउनु भनेको आफ्नो ताललाई निम्त्याउनु हो। सरर मोटर गाडीमा जिन्दगी सरर मोटर गाडीमा देख्नेले ढुङ्गाहरू सानो सानो उछिटेर चाहिँ मेरो लेन्स फुटालिदिएला, हेलमेटतिर बिगारिदिएला भन्ने डर लागिरहेको छ। हावा हेर न यस्तो मजाको चलेको छ नि। वाउ, डाँडा हेर त पछाडि तल view. Wow, we going to top. हाम्रो घोराइमा थियो कि यस्तो घर दाउरा, हामी यस्तै जान्थ्यौँ, तर त्यहाँ के हेर्ने, पिच थिएन, धुलै धुलो मात्र थियो होइन, सेम त्यस्तै हो। बुटोल बजार सरर सँगै घुम्न जाउँला। अब धेरै के भ्लग बनाउनु होइन, फट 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 6 गियरमै तानिरहेको छ कि ल। ए होइन रहेछ, 4 गियरमा रहेछ। मजा आएगा न भेडो, अभी मजा आएगा न भेडो, अभी मजा आएगा। हेर त तल खोला, वाउ, यो हो नि त यार पारा बाइक चलाउनेको मजा। अभी बडा मजा आएगा ना भिडो, हात छोड़ के भी चलाते हैं हम तो, क्योंकि हमको मजा आते हैं। तर यस्तो मात्रै, फेरि अर्को यस्तोमा त फेरि धेरै चाहिनुहुन्न, धेरै ओभर एक्टिङ गर्नुहुन्न अरे कि राम्रो हुँदैन। सो पुलिस पुलिस अभी मजा आएगा ना भिडो, मामा आ गया, मामा मामा आ गया, मामा मामा। यस्तो सुताउनु चाहिँ पर्ने, सिक्नु पर्ने छ कि सुताउन। हामी नेपालतिर अब यस्तरी चलाएर आएको बानी होइन, सुताउन हामी सक्दै सक्दैनौँ भने। नेपालतिर अब के अरे बाइकको वेट पनि लाइट हुन्छ नि, सुताउयो भने त्यही मुखी जाला भन्ने डर छ। यो बाटो पनि राम्रो छैन नि त, सुतायो भने त सुत्छ, तर बाटो पनि राम्रो छैन, त्यही अनुसार हेभी पनि छैन। यो सुतायो हाम्रो यतातिर कस्तो हुन्छ, हेभी पनि छ, बाटो पनि राम्रो छ, एउटा छर्रामा त्यही पऱ्यो भने त फेरि त्यही मुखी गयो नि त, हो कि नै? यस्तो सुताउने कि यस्तो सुताउने सुताउने सुताउन सिक्नु अब टु लेट भयो होला, सुताउनु त सकिन्न होला। सुतायो भने के हुन्छ भनेपछि अब टर्नरमा कर्नरिङ गर्न यस्तो दामी हुन्छ नि, मतलब कटाउन सकिन्छ कि, तर स्पिडमा के हुन्छ नि। तर अब स्पिड छ, अब टर्निङ पोइन्टमा अब त्यो सुताउने क्षमता छैन भने गएन नि जिन्दगी, त्यसरी त सिधै मर्ने हो त्यो, उतै छड्के छड्के गएर बाटो पारी गएर। हाम्रो बस बियर माउन्टेन यही हो। Here we go. Wow. Finally we did it. ओए कोरोना बियर लिएर आएको छ नि त यार। ल खाउँ, हावा खाउँ, यो खाउँ त्यो खाउँ। बाइकर्स राम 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 राम, हरे राम हरे कृष्ण। बाइकको ट्राफिक भनौँ न। अब ड्रोन पनि उडाइरहेछन् होइन, अब यहाँ दिने त्यहाँ दिने विभिन्न किसिमको दिने, अब भनौँ न भेलेहरू पनि आछन्। हेलमेट हेर त, वाउ कस्तो क्युट हेलमेट हो, राम्रो राम्रो। Oh, so a lot of people. Photo session पनि हुँदैछ, फोटो पनि हाल्नै पर्यो होइन, यहाँ दिने उहाँ दिने विभिन्न किसिमको दिने।
अब यहाँ पर्छ यार तिमीलाई देख्दैन।
होइन होइन देखिहाल्छ।
All right, guys. Yes. Come on. 3, 2, 1. All right. You got it?
येप। अब यहाँदेखि लास्ट डेस्टिनेसन एउटा पेट्रोल पम्प होला, त्यसपछि ब्रङ्क्समा होला।
यो पनि बवाल छ।
ड्रोन सोरोन पनि उडाए कलौटे गरौटेहरूले। अब हामी चाहिँ कता जाने हो, कस्तो भएको छ अनुहार?
खतरा छ।
हाम्रो दाइ कहाँ हराउनु भयो यार, अगाडि आएको मान्छे यार। यतातिरको भ्यू पनि देखाइदिउँ न होइन आइसकेपछि। अब भनौँ न, यही हो यतातिरको भ्यू। सो मजा आयो आज राइड गरेर है। यही हो भ्यू चाहिँ। यता छ बाइकहरू कति देखाउने होइन, अझै आउँदैछन् अलिअलि। हामी त फोटो पनि खिचिसक्यो है। हा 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 हा। ल अब यति नै होला ब्लग चाहिँ, अब सकिन्छ होला। धन्नै हो यार, धेरै हो, मजा आयो तर बाइक चलाएर। यो त नखाऊ अहिले, बङ्गरा दुख्छ। के हो त्यो? मधु हो। अलिअलि अपलोड गर।
ग्यास स्टेसनमा खाउँला, अलिक टाइममा खाना।
यहाँ चाहिँ हाम्रो अब ग्यास हाल्ने, नास्ता खाने, एकछिन रेस्ट गर्ने प्रोग्राम थियो। अब यो चाहिँ बाइचान्स हाम्रै दाइको दाइको दोकान परेछ लास्टमा होइन, यो ग्यास स्टेसन चाहिँ। यहाँनिर चाहिँ 40 माइल छ, हाम्रो लास्ट स्टप चाहिँ ब्रङ्क्स हुनेछ होइन, फेलम पार्कवे। तर जान चाहिँ अब 1 घन्टै लाग्छ होला। यो बाइक हेरेर त कति सिसीको हो, गाडीको इन्जिन जस्तो छ धेरै हो। इन्जिनमा लेखेकै रकेट रे। गाडीको इन्जिन हो कि केसको इन्जिन हो यार? ओ ट्रम्पको रहेछ नि त होइन, स्ट्रम। कति सिसीको यो? 2500।
2500।
आमामा, गाडीको इन्जिन जस्तो देखिन्छ त यार।
तिनवटा सिलिन्डर हो नि त ब्रो।
वाह,
गाडीमा दुई सिलिन्डर हुन्छ, त्यो
25 सिसीको 2500 सिसी। आमामा, गाडीमा कति भन्छ? दुईवटा चाहिँ।
दुई नर्मल गाडीहरूमा चार हुन्छ, दुई सिलिन्डर पनि गाडीहरू हुन्छ नि त। फोर सिलिन्डर गाडी हुन्छ, यो थ्री सिलिन्डरको मोटरसाइकल छ।
यो भएको मजा चाहिँ के त?
हँ?
25.000 cc.
Torque छ नि त ब्रो।
2500, vi que 25, 2500.
हेलिकप्टर आएको हुन्छ यो मगराको।
Eso.
ठिक छ, टर्क हेर्दा
हेर्दाखेरि पनि त यार गाडीको इन्जिन जस्तो देखिन्छ यार। राम्रो राम्रो राम्रो।
No, el tanque, el tanque como de 6 galones.
यसको त्यो निकाल्यो भने त Helicopter जस्तो हुन्छ होला यार, त्यो साइलेन्सर निकाल्यो भने।
6 galones de gasolina. Está bonito, está chulo.
मार्केटमा
Tiene fuerza, mucha fuerza.
2500 सिसीको यार, यस्तो नि हुन्छ यार।
लगेको कि।
र अब हामी चाहिँ यहाँदेखि मुभ भएको, let's go. नेपालमा चलाइएको थियो, त्यो पनि त्यो नेताहरूको पछि हिँड्ने बेला यसरी बाइकमा है, विदेशमा हिँड्ने थिएन। नेपालमा चाहिँ हिँडिन्थ्यो 9-10 जना, 10-15 जनासम्म बाइकमा हिँडिन्थ्यो। त्यो पनि कहिलेकाहीँ नत्र 9-10 जना त हुन्थ्यो नै, तर 10 जना धेरै हुन्थ्यो। तर अब भनौँ न यति हाईमा चाहिँ जस नेताहरूको बाइक, नेताहरूमा पनि खुब हिँडिन्छ नि त, नेताहरूको बाइक अरूमा यहाँ आएर मजाले हिँड्न पाइयो होइन, मजा आउँछ, बाइक चलाउनु पर्छ, माइन्ड फ्रेस हुन्छ होइन। यहाँ चाहिँ अनि त्यही हो, बाइक भेट्यो भने धेरै रेस्पेक्ट हुन्छ होइन। मतलब बाइक भेटिने बित्तिकै यस्तो साइन गर्छ कि, मतलब हुन्छ नि, धेरै बाइक पनि हुँदैन, कुट्दैन होइन यहाँ, त्यही भएर पनि होला। यहाँ चाहिँ हामी राइड लिने होला यहाँदेखि फेरि। जे होस् दामी छ। Still we are in New Jersey. अब हामी चाहिँ अब no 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 we are New York, no अघि त्यो पुल म यहाँ भ्लगमा होइन, तर अघि त्यो भ्लगमा चाहिँ आएन पुलको चाहिँ, अघि अर्को साथीले लगाएको थियो यो क्लिप, त्यही भएर त्यहाँ देखिएन, नत्र भने त्यो ब्रिज हामीले काटेको थियौँ नि। So yeah it's New York, so now we going to Bronx. दामी छ नजारा, नजारा नेपाल जस्तोको बाटो छ क्या, तर नेपालमा पनि यत्तिको टु वे हुनु पऱ्यो होइन, अनि उताबाट पनि टु वे हुनु पऱ्यो, अनि त्यो भयो भने चाहिँ सेफ, धेरै सेफ हुन्छ, धेरै एक्सिडेन्टबाट अब बच्न सकिन्छ होइन। यस्तो छ नेपालमा पनि यस्तै त छ होइन, सेम थिङ। त्यही हो नेपालमा यत्तिको, यो त त्यस्तो खतरा हाइवे होइन नि त यहाँ विदेशको, यो त बित्तिकै हेर्नु यो नराम्रो बाटो भएर यस्तो बनाएको हो, मतलब त्यस्तो बिजी नभएर मेन हाइवे त होइन यो। त्यही हो अब भन्नुपर्दा चाहिँ यत्तिको बाटो हुनु पऱ्यो कि नेपालमा, उहाँदेखि यहाँदेखि वान वे मात्र, उताबाट नि वान वे मात्र के हुन्छ नि, त्यो भयो भने मेन अब त्यो एक्सिडेन्टबाट चाहिँ I think 70% भन्दा मोर कम हुन्छ नेपालमा यस्तो भयो भने चाहिँ, किनकि धेरै लाइफ त हाम्रो अब टर्निङमा उताबाट आएको गाडी र यता गाडी जुट्छ, अनि ओभरटेक गर्दाखेरि उताबाट त्यो हुन्छ नि, मेन रिजन चाहिँ त्यो भयो भने चाहिँ I think like हुन्छ नि सेफ, धेरै सेफ हुन्छ नेपालमा, धेरै एक्सिडेन्टहरूबाट हामी बच्न सक्छौँ। एटलिस्ट यतिको त हुनु पऱ्यो नि यार, हाइवे is highway bro. नेपालको त त्यो त नि त्यस्तो बाटो त यहाँ त्यो गाउँको कुना कुना हुन्छ नि, त्यो पहाडमा घर भए जस्तो टुप्पोमा हो, त्यस्तोमा हुन्छ। सो या it's like यस्तो ठाउँ मैले धेरै विदेशहरू पनि गइसकेँ होइन, युएस आउँदाखेरि चाहिँ त्यो बिच बाटोमा धेरै बाटो भएर आयो, तर यस्तो हाइवे सबै देशमा छ क्या, चाहे गरिब भनौँ। मा साला मा कसम 100 त एकैछिन जाने यार, 100 भनेको मेरो थाहा छ नि नेपालमा अब किलोमिटर हुन्छ, यहाँ माइल पर आवर, सो 100 भनेको I think 180, 180 kilometre नेपालको हिसाबमा आइएस। त्यो अगाडि दाइको 700 सिसी, ब्रोको 636, मेरो 600 भनौँ न। हावा पनि हेर न मा कसम यस्तो चलाएको छ, यस्तो स्पिड राख्छ मा कसम। तर डर चाहिँ पुलिसको, यति स्पिड भएर हावाले आफूले आफूले हानिरहेछ। मा कसम मजा गयो। स्पिड लिमिटको एकदम ख्याल गर्नुपर्छ, पुलिस भयो भने यसमा चाहिँ सिधै जेल लाग्छ, किनकि it is like double त्यो हुन्छ नि त speed limit. So be very careful. I do not suggest speed है, just drive in speed limit हुन्छ नि, follow the rules, that's important, very important, that's the important thing.
एकजनाको एक्सिडेन्ट भएछ, दुःखद खबर चाहिँ त्यो रहेछ। ल yeah, that's a sad moment. ऊ त्यहाँ हो कि क्या? ऊ उता, ऊ त्यहाँ, यहाँ जाउँ जाउँ, 30 मिनटमा पुगिन्छ होइन। ल, तर एनडी फिल्टरमा राम्रो आउँदो रहेछ नि त। यहाँ चाहिँ हाम्रो खानपिन कार्यक्रम भइरहेछ यहाँ सबै बाइकरहरूको। यहाँ चाहिँ पुरै ग्याङ छ है बाइकरको। यहाँ बाइकर ग्याङ कस्तो होला?